चिकन सुपको साटो भात खाने भन्नुभयो। सल्लाहहरू गर्दाखेरि अझ झन् राम्रो रिजल्टमा पुगिन्छ कि। वाउ, कति बजी हाँस्नु भएको मेरो बोजू। मेरो बुढाले चाहिँ यहाँ गिफ्ट के ल्याइदिनु भएको छ साथीहरू? जति सक्छु मैले मेरो साइडबाट गर्नुपर्ने चिजहरू त म गर्छु नि। के सुनेर अँ भन्नुभएको?
के सुने?
लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो यो अर्को भ्लगमा। सो म चाहिँ अघि भर्खरै हिजो देख्नुभएको भ्लग चाहिँ अनि यो त्यही बेलाको रातिको भ्लग हो, किनभने मलाई एकदमै धेरै एउटा खुसीले गर्दाखेरि चाहिँ म राति भए पनि भ्लग स्टार्ट गर्न चाहिँ बाध्य भएँ भनौँ न होइन। एकदमै धेरै खुसी के लागेको छ भन्नुपर्दाखेरि साथीहरू, बोजूले भात खाँदै हुनुहुन्छ। कसम यस्तो यत्रो दिनसम्म हामीले यो खानु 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 भन्दाखेरि पनि भात मात्र नभएर केही पनि चाहिँ केही खानु मान्नु भएको थिएन नि त। अनि सो अब योभन्दा अगाडिको भिडियोमा चाहिँ अब हजुरहरूले चाहिँ त्यो खुट्टा काट्ने बाला देख्नुभएको थियो, मैले भनेको थिएँ होइन। अनि त्यही भिडियोको अन्तिममा चाहिँ हजुरहरूले सुन्न सक्नुहुन्छ, मैले भनेको छु। अब ठुलो डाक्टरले अब त्यहाँ रिपोर्टमा के कस्तो भन्नुहुन्छ, के कस्तो दबाई दिनुहुन्छ म भन्छु तपाईँहरूलाई भनेको थिएँ। तर त्यतिखेर अब अलिकति अवस्था पनि त्यस्तै थियो, अनि मैले त्यहाँनिर चाहिँ त्यो भ्लगलाई चाहिँ कन्टिन्यू गरेर चाहिँ त्यो अझ त्यसमा जोड्न सकिनँ। मेरो चाहिँ त्यो बेला मेरो दिमागले चाहिँ त्यति मात्र भ्यायो साथीहरू, मैले त्यतिमै चाहिँ मेरो भ्लग त्यतिमै इन्ड गरिदिएँ नि त। अनि त्यसपछि चाहिँ अब मैले ठुलो डक्टर आउनुहुन्छ भनेको थिएँ नि त। अनि ठुलो डक्टर आएर चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने दबाईहरू लेखिदिनु भयो, किनकि मैले डाइरेक्ट भने म खुट्टा कटाउँदिनँ नै भनेँ नि त। पानी तातो भयो। अनि मैले खुट्टा कटाउँदिनँ भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ के, पहिला स्टार्टिङमा चाहिँ ठुलो डक्टरसँग चाहिँ त्यहाँ भेट पनि भएको थिएन, कुरा पनि भएको थिएन नि त। अनि अहिले यो लास्टको बेला चाहिँ ठुलो डक्टर आएर चाहिँ उहाँले चाहिँ दबाईहरू लेखिदिनु भएको छ। अनि त्यो दबाईहरूले चाहिँ के, त्यो दबाईहरू ल्याइसकेपछि के भन्नुभएको छ भने चाहिँ अब त्यो दबाईहरू खुवाउनु अनि एक हप्तापछि ल्याउनु अनि हेरौँ अवस्था के कस्तो हुन्छ भन्नुभएको छ। तर म चाहिँ एक हप्तासम्म कुर्नेवाला छुइनँ नि त साथीहरू, होइन त। यो खुट्टाको जुन यो कालो भाग भइरहेको छ, त्यो खुन जमेको जस्तो भइरहेको छ। थोरै मात्र हाल्नु त। ल भयो भयो भयो। अनि ठुलो डक्टरले आइसकेपछि चाहिँ के भन्नुभएको छ भने चाहिँ एक हप्ताको लागि चाहिँ बोजूलाई खानु खानु पहिला त्यो निल्नु अनि दिन्छु ल म। अनि फर्स्टमा चाहिँ बोजूलाई यो दबाईहरू दिउँ, अनि त्यसपछि के कस्तो हुन्छ अनि चाहिँ कुरा भन्नुभएको छ नि त। अनि अब म एक हप्तासम्म त म पर्खेर बस्न सक्दिनँ नि त साथीहरू, समयको बर्बाद गरेर भोलिको दिनमा ढिलो भइदियो भने त फेरि त्यसको जिम्मेवारी त को हुन्छ त? त्यसको जिम्मेवारी त आफै हुन पर्ने हुन्छ होइन त। अब डक्टरहरूले त जिम्मा लिइदिनु हुन्न होइन, तर एक हप्ताको डेट दिनुभएको छ, एक हप्तापछि आउनु, खै के गर्नुलाई भन्नुभएको थियो त्यो चिज चाहिँ मलाई बिर्सिहालेँ साथीहरू। तर जे भयो नि त्यो गर्नुको लागि चाहिँ एक हप्तापछि आउनु भन्नुभएको छ नि त। अनि यहाँनिर अब त्यो खुट्टाको जुन त्यो कालो भाग छ हो, त्यो त अब एक हप्ता नभई भोलिकै दिनदेखि पर्सि 2 दिनमै बढ्यो भने, यता माथि माथि सर्यो भने त मैले त भोलिकै दिनमा पनि कुदाइहाल्छु होइन त। तर मैले चाहिँ हजुरहरूलाई के भनेको थिएँ भने अब यहाँनिर चाहिँ काट्छ नै भने म त यहाँ राख्न सक्दिनँ साथीहरू, काटेर मात्र सल्युसन हुन्छ भन्ने पनि छैन नि त, अरू केही फाल्टो सल्युसनहरू पनि निक्लिन्छ कि भनेर चाहिँ मैले अन्त हस्पिटलतिर लाने पनि कोसिस गरेको छु होइन। सो अब अहिले नै त राति छ, अब घर परिवारमा सल्लाह गरौँ, मेरो बुढासँग सल्लाह गरौँ, अनि यताउता तुमाहरूसँग आफ्नो रिलेटिभ्सहरूसँग सल्लाह गरौँ होइन। अब यताबाट पनि अहिले त अब लास्टको रिपोर्ट त त्यस्तो नराम्रो त आएको छैन नि त, काट्ने नै त भन्नुभएको छैन उहाँले। अब यो केही अथवा हुने दबाई त दिनुभएको होला होइन, अनि त्यही भएर चाहिँ एक हप्तापछि बोलाउनु भएको छ नि त। तर बिहान चाहिँ जुन बेला मैले त्यो भिडियो बनाएर थिएँ त्यति बेला चाहिँ जुन पनि एभ्री डाक्टर आउनुहुन्थ्यो नि, हेर्नुहुन्थ्यो, काट्नै पर्छ भन्ने क्या। त्यो शब्द सुन्दाखेरि कस्तो भयो होला मेरो मन साथीहरू, सोच्नु त। म त भन्न न रहन न भगवान् काट्नै पर्छ भने, अनि होइन म नकाट्ने केही त होला नि फाल्टु उपाय भन्छु, यसो गर्नुपर्छ यसो यसो होइन काट्नै पर्छ, यसको अरू केही उपाय छैन भन्दा त मलाई त यस्तो भएको थियो साथीहरू, यस्तो भएको थियो। त्यतिखेर त मेरो दिमागले पनि राम्ररी काम पनि गरिरहेको थिएन। मजाले चपाएर खानु ल। अब वाउ, कति बजी हाँस्नु भएको मेरो बोजू हो, मेरो बोजू हो। अनि हो त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अब उहाँले पनि त केही होला कि भनेर त खाने दबाईहरू दिनुभएको छ होइन। अब मैले चाहिँ अहिले राति नै चाहिँ अब लगिहाल्छु भन्न मिल्दैन, अब सबैसँग सरसल्लाह गरौँ के भन्नुहुन्छ होइन, त्यही अनुसारले चाहिँ अब मैले भोलिको दिनमा पाइला चाल्न पर्ने हुन्छ नि त साथीहरू। अनि सो त्यही हो, आजको लागि चाहिँ हामी त्यही भएर आएको। आउने बित्तिकै अब यस्तो छ नि त, खाने दबाईहरू दिनुभएको छ, केही नखाइकन त अब खाँदाखेरि गाह्रो हुन्छ भनेर, बोजूलाई भात चबाउनु साह्रो हुन्छ भनेर मैले चाहिँ आउने बित्तिकै यहाँनिर अस्तिको दिन चाहिँ मसरुम सुप खुवाएको थिएँ, आजको दिनमा चाहिँ चिकन सुप पनि ल्याइदिनु भएको थियो नि त। अनि चिकन सुप बनाइदिएको, नो बोजूले चिकन सुपको साटो भात खाने भन्नुभयो। यति खुसी लाग्यो साथीहरू, यति खुसी लाग्यो। अनि सो अहिले चाहिँ मैले भात दिँदैछु। भात चबाउन गाह्रो हुन्छ होला तपाईँलाई भनेको, भातै खाने, मलाई भात खानु मन लागेको छ भनिसकेपछि चाहिँ मैले बोजूलाई भात दिँदैछु आज। बोजूलाई नि अब त त्यो रियलाइज भयो होला कि अब हस्पिटलको लाइफ आसान हुँदैन नि त साथीहरू, होइन? हस्पिटलमा त्यो दिन राति सुतेको सुते सुतेको सुते आउँछन्, सिलाइन पानी चढाउँछन्, दुख्दो हो, यता दुख्छ उता दुख्छ, यता त्यो दुखेको ठाउँतिर छोइदिन्छ, यहाँ दुख्छ त्यहाँ दुख्छ, त पुरा इरिटेट भएको हुन्छ होला कि। आज त घरमा आएर एकदमै बोजूलाई पनि सुकुनको निन्द्रा लाग्छ जस्तो लाग्छ, एकदम ह्याप्पी हुनुहुन्छ आज बोजू नि। खुसी लाग्यो घर आएर बोजू? अनि सो त्यही हो साथीहरू, यही कुराहरू चाहिँ मैले भन्न पाएको थिइनँ योभन्दा अगाडिको भ्लगमा, अनि त्यही भएर मैले आजकै दिनमा चाहिँ फेरि अर्को भ्लग पनि स्टार्ट गरिहालेँ। अनि बोजूलाई चाहिँ आउने बित्तिकै बोजूले त अनि सुसु गर्नुभएको रहेछ साथीहरू, आउने बित्तिकै। अनि यहाँनिर हामीले लुङ्गीहरू फेरिदियौँ होइन। अनि बोजूको पटुकामा चाहिँ, पटुकामा नि कति धेरै सुसु लागेको रहेछ क्या। अनि पटुकाको साटो आज हामीले अर्कै पटुकाले बाँधिदियौँ होइन। नबुझी अँ भन्नुहुन्छ है बोजूले, सुनेर त होइन होला पक्कै पनि कि के हो। सुन्नुभयो बोजू? सुन्नुभयो? के सुनेर अँ भन्नुभएको?
के सुने?
त्यसै अँ भनेको? हँसाउनुहुन्छ बोजूले पनि। साथीहरू एकदम मजाले खाना खाइरहनु भएको छ। अनि खानापछि म औषधि दिन्छु। सो अब अरू के के गर्छु, कसो कसो गर्छु भनेर त हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुनेछ। अनि धेरैजना हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ काठमाडौँ लाने सल्लाह पनि दिनुभएको छ होइन। मैले पनि चाहिँ खासमा आज हस्पिटलबाट निकाल्नुको उद्देश्य पनि मेरो चाहिँ म अर्को हस्पिटलमा देखाउन लान्छु भनेर मैले चाहिँ लिएर आएको हो नि त, मैले डिस्चार्ज मागेको। तर उहाँहरूले नै चाहिँ मलाई डिस्चार्ज दिनै लाग्नु भएको रहेछ। तर त्यतिखेरसम्म हाम्रो मेन डक्टरसँग भेट नभएकोले गर्दाखेरि चाहिँ अब त्यो अरू के भन्छ, मेन डक्टर भन्दा फर्स्टमा आउनुहुने डक्टरहरूले चाहिँ सबैजनाले अब काट्नै पर्छ, काट्नै पर्छ, धेरैजनाको मुखबाट काट्नै पर्छ, काट्नै पर्छ भनेर सुन्दाखेरि त मलाई पनि कस्तो नराम्रो लाग्छ नि त साथीहरू होइन। अनि एकदम नराम्रो लागेको थियो। त्यो फाइनलमा चाहिँ फाइनल कुरा भयो। अनि त्यसपछि चाहिँ अलिकति मनलाई शान्त भएर हामीले चाहिँ बोजूलाई घर लिएर आयौँ होइन। अनि अघि भनिहालेँ मैले, काठमाडौँ लिएर जानु, यो ठाउँ यस्तो ठाउँ भनेर चाहिँ एकदमै धेरै सजेसन दिनुभएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। तर भने म चाहिँ एकदमै यो चाहिँ मनदेखि सरी भन्न चाहन्छु, किनभने बोजूलाई काठमाडौँ लान एकदमै गाह्रो हुन्छ साथीहरू है। किनभने गाडीहरूमा धेरै लामो बेरसम्म बस्न पनि सक्नुहुन्न। अब बोजूको ढाड यस्तो उठेको खालको छ, यो त अब पहिलेदेखि मेरो पुरानो भ्युवर्सहरूलाई थाहा होला, बोजूको ढाड उठेकोले गर्दाखेरि सिधा पनि बस्न सक्नुहुन्न अनि सिधा यसरी सुत्न पनि सक्नुहुन्न नि त। हामीलाई बोजूको एक्सरेहरू गर्दाखेरि यति गाह्रो हुन्छ साथीहरू, किनभने उत्तानो परेर सुत्न सक्नुहुन्न नि त। निलिसक्यो? लु।
ल
लु, खानु खानु। भयो भयो। अब बल्ल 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 यतिको खानु भएको छ नि साथीहरू, यति खाइदिनु नै मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो, किनभने यति पनि खाइरहनु भएको थिएन नि त। अनि आफ्नो मनले जति मागेर त्यति खानुभयो, त्यसमा चाहिँ म जबरजस्ती गर्न सक्दिनँ। थोरै पनि नखानु भएको भए चाहिँ मैले जबरजस्ती गरेर भए पनि खुवाउन चाहिँ पर्थ्यो, तर आफ्नो मनले इच्छाले खानुभएको छ, म एकदम त्यसमा खुसी छु। सो त्यही भएर चाहिँ म बोजूलाई आजको दिनमा चाहिँ जबरजस्ती गर्दिनँ साथीहरू होइन। अनि त्यही आयो कुरा काठमाडौँको, कि काठमाडौँ लान चाहिँ एकदमै गाह्रो हुन्छ। कसरी भन्नु साथीहरू, छिटो भनेको 45 कि 25-30 मिनटमा त काठमाडौँ पुगिन्छ, 45 लाग्छ र एक्ज्याक्ट टाइम कति लाग्छ भनेर मलाई नै आइडिया भएन, मैले पनि बिर्सेँ साथीहरू। साथीहरू त्यही हो, अब बोजूको लागि औषधिहरू आएको छ। अब औषधि चाहिँ एकदमै टाइम लिएर खानुपर्ने हुन्छ, यसो 4-5 मिनट 4-5 मिनटको फरकमा चाहिँ एकदमै टाइम लिएर खुवाउँछु म। त्यही हो साथीहरू, अब भेट्नुपर्छ बिहान। सो साथीहरू गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे। अनि जे होस् उता हस्पिटलबाट ल्याइकन चाहिँ बोजूले एकदमै हुन्छ नि खानाहरू खाइरहनु भएको छ, खाना पनि मन पऱ्यो। अघि बिहान पनि दिइसकेको, सुप पकाएर दिएको, सबै खानुभयो सुपहरू पनि होइन। खाना चाहिँ मजाले खानुभएको छ, खुसी त्यसमा लागेको छ। तर भने खुट्टाको जुन निलो भएको छ नि, खुन जमेर जुन त्यो पुरै निलै भएको चिज चाहिँ अलिक कम पनि भइरहेको छैन। अनि त्यसले गर्दा चाहिँ एकदमै धेरै टेन्सन भइरहेको छ होइन। अब डक्टरहरूले त औषधि दिएर पठाउनु भएको छ नि त साथीहरू। अनि औषधि दिएर चाहिँ अब उहाँहरूले पनि केही कम होला, अब त्यो औषधिले काम गर्यो भने त काट्नु पर्दैन भन्ने हिसाबले, त्यो हिसाबले पठाउनु भएको छ हस्पिटलबाट होइन, डिस्चार्ज दिएर। अनि औषधिहरू चाहिँ कस्तो भन्नुपर्दाखेरि औषधिहरू त हामीले खुवाइरहेछौँ, बिहान दिउँसो बेलुका खुवाउनेहरू खुवाइरहेछौँ, प्लस खाना पनि मजाले खाइदिइरहनु भएको छ होइन। अनि खाना खाइदिँदा चाहिँ मलाई चाहिँ के खुसी लाग्यो भने ओहो अब एउटा आश हुन्छ रहेछ क्या साथीहरू, बुझ्नु भएन। अनि अब खाना खाइदिनु भयो, ओहो यसो नै खाना औषधि खाएर यो काम गऱ्यो भने त खानाले औषधिले काम गर्यो भने त हुन्छ भन्ने हुन्छ। तर मैले अब भर्खरै पनि टर्च बालेर हेरेँ होइन, खासै त्यो खुट्टामा चाहिँ हुन्छ नि अलिकति केही पनि सुधार आएको जस्तो चाहिँ मलाई लागिरहेको छैन क्या। अनि धेरैजना युट्युब फ्यामिलीहरूले, मैले अब हिजो बेलुका पनि भनिहालेँ, धेरै युट्युब फ्यामिलीहरूले चाहिँ काठमाडौँ लाने एकदमै धेरै सजेस्ट गर्नुभएको छ। अनि मैले भनिहालेँ नि, अब यो अवस्थामा बोजूको अवस्थामा चाहिँ काठमाडौँ लान चाहिँ एकदमै मुस्किल छ होइन। अब हजुरहरूलाई नर्मल लाग्न सक्छ, तर एकदमै अवस्था चाहिँ एकदमै त्यो लान नसक्ने अवस्था छ। र अब मैले भनिहालेँ नि तपाईँहरूलाई, गाडीमा अब 9-10 घन्टै लाग्छ। अब बिरामी भएपछि त अब अपरेटरमा बिस्तारै कुदाउन पर्छ, दुख्छ होइन, त्यो बिस्तारै जाँदाखेरि त्यति लाग्छ होइन। अब अहिले पो सर्टकट बाटो पिच बाटो भएकोले गर्दाखेरि अहिले पहिला पहिला हामीलाई कति टाइम लाग्थ्यो, अनि अब अहिले त हामी अलिक छिटै 7-8 घन्टामै हामी काठमाडौँ जान पुग्न सक्छौँ नि त। तर बिरामीलाई लिएर गइसकेपछि त अब अलिकति बिस्तारै कुदाउन पर्ने हुन्छ, अनि बिस्तारै जाँदा टाइम पनि लाग्छ। अनि त्यत्रो टाइमसम्म चाहिँ गाडीमा ट्राभल गर्दा चाहिँ बोजूलाई झन् गाह्रो हुन्छ नि त। अनि धेरै टाइमसम्म गाडीमा बस्न पनि सक्नुहुन्न बोजू, अनि पुरै भमिटिङहरू त्यस्तो हुने हुन्छ होइन। अनि यदि प्लेनमा लान मिल्यो भने बिरामीलाई, मैले चाहिँ अब आज के पहिला उयो आउनु पऱ्यो नि त, के कस्तो भन्छ, लान मिल्ने हो कि मिल्ने नै होइन कि होइन। मिल्यो भने चाहिँ अब मैले काठमाडौँ नै लाने सोचिसकेको छु, तर गाडीमा चाहिँ मुस्किल छ साथीहरू होइन। प्लेनमा भयो भने चाहिँ म लिएर जान्छु। अब हेरौँ काठमाडौँ पुगेपछि काठमाडौँको हस्पिटलमा के कस्तो भन्नुहुन्छ, अब त्यो सबै कुराहरू चाहिँ त्यही नै थाहा हुन्छ साथीहरू होइन। अनि आज भोलिको मौसमकै कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ मरेको जुनी भएको छ। अस्तितिर त एकदमै गर्मी गर्मी फिल भइरहेको थियो, तर आज आएर फेरि यस्तो ढुसीहरू लागेको छ, पर परतिर चिसो चिसो मौसम छ। कपाल पनि झिङरिङ्ग जुक्रुक्क भएको छ साथीहरू, केही गर्ने यहाँ फुर्सद जाँगर जुगुर फुर्सद भन्ने केही पनि छैन। धेरै दिन भइसक्यो ननुहाएको पनि, गनाउँदै डङ डङ गनाउँदै हिँडिरहेको छु जस्तो लाग्छ आफैलाई। तर अब आज चाहिँ अलिकति घरमै भएको हिसाबले गर्दाखेरि चाहिँ आज चाहिँ पुरै नुहाइधुवाइ सरसफाइ गर्नुपर्ने हुन्छ साथीहरू होइन। अवस्थाको बारेमा त मैले हजुरहरूलाई अपडेट दिइ नै रहेको छु। एकदमै धेरै राम्रो राम्रो सजेसनहरू दिइरहनु भएको छ तपाईँहरूले, यहाँ लानु, यस्तो गर्नुपर्छ, काट्नै पर्दैन। अब तपाईँहरूको समस्याहरू पनि सेयर गर्नुभएको छ। मेरो अब उहाँको यस्तो हुन्छ नि, अब कतिले मेरो मम्मीको, मेरो काकाको, मेरो फुपूको पनि यस्तो भएको थियो तर काट्न परेन, यस्तो गर्दा भयो भनेर उहाँहरूले पनि सेयर गर्नुभएको छ। तर अब हेरौँ बोजूको चाहिँ यो सिचुएसनमा, यो कन्डिसनमा चाहिँ अब के गर्न सकिन्छ, त्यो त हामीलाई थाहा हुँदैन नि त। अब त्यही अनुसार चाहिँ अब जे जे हुन्छ त्यही अनुसार चाहिँ चल्दै जानुपर्ने हुन्छ साथीहरू है। सो त्यही हो साथीहरू, अब अहिले नै त म नुहाउँदिनँ होला साथीहरू, पुरै चिसो छ। अलिक पछि भरे दिउँसो दिउँसो भएपछि चाहिँ म नि यसो नुहाइँदै सुहाइँदै गर्नुपर्ने हुन्छ साथीहरू। पुरै गन्दगी भएर बसेछु म पनि। अनि त्यही हो साथीहरू, खाना चाहिँ बोजूले एकदमै मजाले खाइरहनु भएको छ। अनि पुरै मम्मी, अब मम्मी चाहिँ, हाम्रो मम्मी चाहिँ पापै भएको हो, पुरा सोचमा, गहिरो सोचमा पर्नुभयो त तपाईँ। यस्तो छ नि हो साथीहरू, कुन बेला के आइपर्छ जिन्दगीको गोरेटोमा कसैलाई केही थाहा हुन्न। अब यस्तो यो बिमारी भन्ने कुरा, एक्सिडेन्ट भन्ने कुरा कुन बेला कसलाई के पर्छ केही थाहा हुँदैन क्या। त्यो भनेको झट्ट भइहाल्ने चिज हो नि त। अब त्यो भइसकेपछि त्यसको हामीले सामना पनि गर्नै पर्ने हुन्छ। म त यहाँ नुहाउनुलाई कपाल पनि झिङझिङ्ग पारेको थिएँ, नुहाउनुलाई स्टार्ट हुन लाग्यो, ठुक्क मेरो बुढा आउनुभयो कि ल कहाँ गयो, आँखा मसार्दा मसार्दा उहाँ पुगेछ। मेरो बुढाले चाहिँ यहाँ गिफ्ट के ल्याइदिनु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ कि। आज फेरि चक्लेट डे पनि अरे। मलाई यो डे चाहिँ कुन बार गते के कति भइरहेछ अहिले मलाई केही दिमागले मेरो यहाँ केही मेलो मेसो पाइरहेको छैन। आज कुन डे?
आज प्रमिस थियो, आज कसम खाने दिन हो।
कसम खाने दिन आज हो। के कसम खान्छौ त बुढा? कसम खाऊ न त।
त्यो नअगाउने चिज खाएर काम छैन हेर, भात देऊ बरु, भात खान्छु।
भात त खान आएको थाहा त छ मलाई।
भात त खानु पऱ्यो नि त नि, बाँच्नु परेन।
आज चक्लेट डे अरे, बुढाले यसो चक्लेट ल्याइदिनु भएको छ। कुन चक्लेट भन्नु न साथीहरू, यो चक्लेट चाहिँ तपाईँहरूले नि पहिला पहिला खानुभएको होला क्या, साह्रै मिठो चक्लेट यो वाला चक्लेट। हजुर यस्तो मिठो लाग्छ। अनि आज चाहिँ मेरो बुढाले ल्याइदिनु भएको मलाई चक्लेट डेको दिन। मैले चाहिँ तपाईँहरूलाई झट्टै यो के भन्छ बुढाले ल्याइदिएको गिफ्ट भनेर चाहिँ देखाहालेँ, तर यो गिफ्ट दिँदा एकदमै मजेदार एकछिन भए पनि खुसियाली मोमेन्ट भएको थियो।
खाऊ खाऊ,
अनि एउटा हुन्छ नि सरप्राइज तरिकाले दिनुभएको थियो, जुन त्यो भिडियो चाहिँ तपाईँहरूले मेरो बुढाको च्यानलमा हेर्न सक्नुहुन्छ, बेबो अफिसियल च्यानलमा। मेरो त एनर्जी हरायो क्या हो, म त यस्तो बिस्तारै बोल्ने मान्छे त होइन त बुढा, म त होइन त्यो भोकवाला होइन हौ, तर तिमी त के बज्छौ
भात खाऊ न भात। ननुहाएर होला।
के भन्नु खोजेको, के गर्नु खोजेको हुन्छ नि
नलाउँदा पनि अल्छी लाग्छ।
यस्तो क्या दाइ, कस्तो हुन्छ नि, मनभित्रबाट थाकेको वाला फिल हुन्छ नि, त्यो वाला भइरहेछ क्या, बुझ्नु भएन?
अब फ्रेस हुनुपर्छ, अब जाग्नुपर्छ। त्यसरी हुँदै थाकेर पढ्ने मान्छे एउटा।
ला साँच्चै साथीहरू हेर्नु न, म त अब यहाँ घरमा अब यस्तै छ नि त, अनि घरको यताउताको अवस्था, कलेज स्टार्ट भयो हाम्रो होइन, अस्तिको दिनदेखि होला सायद। कलेज पनि जानै पाएको छैन, कलेज पनि जानै पाएको छैन। सरहरूले पनि के भन्नुहुन्छ होला, मलाई त धेरै दिन कलेज गएन भने त कस्तो लाज लाज लाग्छ अलिक पछि जानु पनि। मेरो पहिला पहिला कलेज छुट्नुको कारण पनि त्यही हो नि साथीहरू, म अलिक धेरै दिन कलेज गएन भने मलाई फेरि जानै लाग्छ। तर योचोटि जान्छु साथीहरू, योचोटि त म जसरी पनि 12 त मैले क्लियर गर्नै पर्नेछ। बुढी जस्तो काल लाग्ने रहेछ, को जहिले 11 12 पढाउँदैन। मेरो चक्लेट यहाँ राख्नु, यहाँभित्र राखिदिउ, ऊ सन्तोष दाइले खाइदिनुहुन्छ क्या।
अघि एउटा खाइसक्यो।
होइन, मैले त्यो दिएको हो नि त, दिएको चिज त खान पाएँ नि त मलाई अर्को। अनि एउटा चाहिँ स्नेकर्स थियो, अनि एउटा चाहिँ त्यो ठुलो क्याडबरी ल्याइदिनु भएको थियो। ठुलो भन्दा पनि त्यस्तो ठुलो चाहिँ होइन, जुन चाहिँ मैले मेरो दाइलाई दिएको होइन।
यत्रो सानो हौ।
अब यस्तो हुन्छ नि, यो त यस्तो चारपाटी यता फर्काउनु नि त, यो कोठा कोठा हामी त यसो पिटिक पिटिक भचाउँदै खान्छौँ, तर छैन यहाँ त।
सबै खाएको यो यत्रो हामीलाई थाहा छैन।
कस्तो देखाएको हौ बेचारा, चित्त बुझेन।
अनि कहाँ अनि सानो यी भन चित्त बुझ्छ त।
देख्यो तिम्रो बुढीलाई ल्याइदिएको, हेर त खाइदियो।
खाने नि हेर त नि।
मलाई खान्छु भनेको आफै त्यसो होइन, किन आफै दिएर चाहिँ म खाँदिनँ,
मैले दिएको मेरो दाइलाई। किन चाहिँ अनि अहिले चाहिँ चटक्क भाँचेर खाएको?
अघि यसरी खाँदैछु।
अघि कसरी खाएको?
गडङ गडङ हङ्गा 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 गर्दै थियो कि, हङ्गा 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 गर्दै थियो कि।
अघि के
अहिले हेर त खाएको चटक चटक।
अघि त्यहाँ कसरी खाँदै थियो भनेर तपाईँले त्यो पनि मेरो बुढाको भिडियोमा हेर्न सक्नुहुन्छ। मेरो बुढाले सन्तोष दाइलाई रङ्गे हात समात्नु भएको छ कि। अनि लु त्यो त्यहीँ छोडिदेऊ कि, म अहिले एकछिनमा मिलाउँछु कि। तिमी के गर भने बस, तिमी त्यही त मतलब भात खानालाई बस, मम्मीले भात दिनुहुन्छ, म नुहाउँछु क्या, मलाई कस्तो भइसक्यो क्या है।
अँ म भात खाएर गइहालेँ। ल ल
यो मैले स्याम्पू मैले लिइसकेको छु, कन्डिसनर मात्र। ल के त्यो स्याम्पू हो, त्यो कन्डिसनर हो क्या, म छैन, लाउनै बाँकी छ।
उयो यो चाहिँ भइसक्यो, यो पनि यो चाहिँ भयो।
म यहाँ घोलिरहेको छु स्याम्पू बटुकोमा।
पानी सारिदिनुपर्छ।
पर्दैन हौ, म आफै गर्छु। भात खान जाऊ न हौ, किन हौ आफै त्यसै बाटो भएको
छैन कसरी खानु, भात हुनु परेन खानुको लागि।
के? तिमीले मसँग साँच्चै नै निहुँ खोजेकै हो त बुढा?
अनि हात धुनु आएको, हात त धुनु परेन
अनि किन आऊ आऊ भनेको त मलाई? दुई हातले मारेर धोव,
होइन।
पुस न जिउतिर नि पुस न।
यसरी खाने होइन नि त हौ, यसरी खाने हो क्या, यस्तो गरेर खानु।
ओइ सबै तिम्रो कर्तुतहरू यहाँ ऊ भइसक्यो है, मैले देखाइदिइसकेँ।
सफा लुगा हो नि त हौ, सफा लुगा।
सफा लुगामा धरानदेखि यहाँसम्म आउँदाखेरि कति के के दुनियाँ दिवाना भइसक्यो, केही थाहा छैन।
कसरी यस्तो हो यो?
ऊ त सन्तोष दाइले माटोले ढाडमा ऊ गरिदिएको जस्तो छ क्या, देख्दैनौ?
यसो
लगिदिएको मैले।
अनि तपाईँ त होला नि पछाडि बसेर आउने त अन्त।
अनि त्यो यत्रो कसले बोक्यो त्यसरी?
ए यो बोकेकोले रहेछ बुढा, यो बोकेकोले।
यसको पछाडि गरेर आउँदो रहेछ।
साथीहरू म नि नुहाइधुवाइ गर्छु, बाहिर खाना खानुहुन्छ, त्यसपछि म पनि खाना खानुपर्ने हुन्छ होइन। बोजूलाई चाहिँ अनि बिहान त खानासाना दिएर औषधिहरू पनि दिइसकेको छ। अब दिउँसो भएपछि फेरि एकचोटि खाना दिएर फेरि औषधि दिन पर्ने हुन्छ नि त। कस्तो झुस्ली कस्तो देखेको होला है। साथीहरू म पनि अब अलिकति झट्ट चडाचिडिक हुन पर्ने हुन्छ, नुहाएर अलिकति फ्रेस हुन्छु है। सो साथीहरू नुहाइधुवाइ गऱ्यो, एकदमै फ्रेस फिल भइरहेछ एकदम। कति दिन धेरै दिनपछि चाहिँ नुहाइयो नि त, टाउको पनि एकदमै हल्का, शरीर पनि अलिकति फुर्तिलो भइरहेको छ। अनि मैले अस्ति मेरो जुन भिडियो डिलिट भयो भनेर भनेको थिएँ, त्यो भिडियो चाहिँ मेरो अहिले रिलिज भइसकेको छ, त्यो भिडियो फिर्ता आएको छ। अब अस्ति डिलिट भएको बेला कुरा सेयर गरेँ भने फिर्ता आएको बेला कुरा सेयर नगर्ने भन्ने हुँदैन साथीहरू। सो भिडियो चाहिँ मेरो फिर्ता आइसकेको छ। अन्त अनि आज चाहिँ मलाई स्पेसली चाहिँ मेरो युट्युब फ्यामिलीहरूसँग चाहिँ एउटा केही सानो सल्लाह हुन्छ होइन, एउटा सजेसन चाहिँ सजेसनको हेल्प लिन मन लाग्यो मलाई चाहिँ। अनि अब यस्तो नि साथीहरू होइन, अब अस्ति मैले यहाँनिरको हस्पिटल लाँदाखेरि चाहिँ बोजूको खुट्टै काट्नुपर्ने कुरा आइसकेपछि मैले त्यसबारेमा पनि भिडियो बनाएको थिएँ, जुन चाहिँ तपाईँहरूले सायद हेरिसक्नु भइसकेको होला होइन। अनि अब त्यो खुट्टै काट्नुपर्छ भन्ने कुरा आइसक्दाखेरि त अब मनले मान्दैन, अनि त्यही भएर मैले चाहिँ खुट्टा कटाउँदिनँ भन्ने कुरा गर्दाखेरि चाहिँ पछिबाट लास्ट डेमा चाहिँ ठुलो डक्टर आउनुभएको थियो। अनि उहाँले चाहिँ एक हप्ताको लागि बोजूलाई दबाई दिनुभएको छ होइन। अनि त्यो दबाई दिइसकेपछि अब एक हप्तापछि आउनु, अनि त्यसपछि चाहिँ थाहा हुन्छ अब यो मेडिसिनले काम गरेको छ भने खुट्टा काट्न पर्दैन, तर अब यो मेडिसिनले नि भएन भने चाहिँ अब खुट्टा काट्नुपर्छ भन्ने कुरा आएको छ नि त। तर भने अब बोजूको त्यो खुट्टाको कन्डिसन हेर्दाखेरि अब हामी अहिले हस्पिटलबाट घर आएको 2 दिन भयो है। अनि 2 दिनमा पनि हेर्छु अब त्यो आइडिया हुँदैन नि साथीहरू, त्यो घाउ हेर्छु, त्यो घाउभन्दा पनि त्यो जुन खुट्टामा खुन जमेको छ नि त, अब त्यो बढिरहेछ या घटिरहेको छ त्यो मैले मेलो मेसै पाउन सकिनँ होइन। अनि खुट्टाहरू हेर्छु झन् हुन्छ नि डिस्कलर भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ एक हप्तासम्म कुर्न सक्छु जस्तो मलाई लाग्दैन र म सक्दिनँ पनि क्या साथीहरू। एक एक हप्तासम्म कुर्दा कुर्दा अब एक हप्तापछि त फेरि के हो के हो नि त, अनि ल अब यत्रो दिनमा त फेरि काट्नुपर्छ भन्ने कुरा आउन सक्छ होइन। अनि त्यही भएर चाहिँ मैले बोजूलाई काठमाडौँ लान्छु भनेर सोचेँ। अनि त्यही भएर चाहिँ मैले बोजूलाई भोलि काठमाडौँ लिएर जान्छु भन्ने सोचेँ होइन। अनि अब भोलि त मैले लिएर जान्छु, अब आज पो मैले यो भिडियो हालिहालेँ, भोलिदेखि त म पनि बिजी हुन्छु, दिनकै भिडियो हाल्न पनि पाउँदिनँ होला होइन। अब फुर्सद हुँदाखेरि पो भिडियोहरू पनि हालिन्छ, एडिटिङ गर्ने टाइम हुन्छ। तर बोजूलाई मैले काठमाडौँ लिएर गइसकेपछि त यताउता सबै मैले गर्न पर्ने हुन्छ होइन। त्यो टाइममा चाहिँ बिजी भएर मैले दिनकै भिडियो पनि हाल्न पाउँदिनँ होला सायद। अनि अब भोलि बोजूलाई चाहिँ होइन, अनि अब गाडीमा त लान सम्भवै छैन साथीहरू, त्यत्रो लामो यात्रा गाडीमा गराउन सकिन्न। अनि त्यही भएर चाहिँ मैले प्लेनमा लाने सोचेको छु बोजूलाई। त्योभन्दा सुरुमा चाहिँ मलाई प्लेनमा सबैभन्दा सुरुमा चाहिँ मलाई यसको यो हजुरहरूलाई थाहा छ भने मलाई भन्नुहोस् कि प्लेनमा बिरामीलाई लिएर जान कतिको सजिलो छ, कस्तो छ, कन्डिसन के कस्तो छ होइन, त्यो मलाई थाहा छैन। किनभने योभन्दा अगाडि यस्तो कहिले परेको थिएन र पनि यसरी मैले गर्नु पनि परेको थिएन, त्यही भएर मलाई आइडिया नभएको। अनि त्यही भएर यताउता मैले पनि बुझ्नु त बुझेको छु, प्लेनमा बिरामी लिएर जान के कस्तो छ अवस्था भनेर बुझेको छु। अब उहाँहरूले पनि मलाई सल्लाह दिनुहुन्छ होला। तर म जसरी जे गरेर भए पनि बोजूलाई चाहिँ म काठमाडौँ लिएर जान्छु साथीहरू। जबसम्म मैले सक्छु, जति सक्छु मैले मेरो साइडबाट गर्नुपर्ने चिजहरू त म गर्छु नि त। अनि म भोलि काठमाडौँ लिएर गइसकेपछि चाहिँ मलाई चाहिँ स्पेसली के कुरामा चाहिँ सजेस्ट चाहिएको भन्नुपर्दाखेरि चाहिँ अब भोलिको दिनमा मैले काठमाडौँ लगिसकेपछि काठमाडौँमा पनि खुट्टा काट्नै पर्यो भनौँ भने चाहिँ त्यसमा चाहिँ मैले के गर्ने, म चाहिँ एकदमै हुन्छ नि त्यो प्रति चाहिँ मैले सोच्न सकिरहेको छुइनँ होइन। अब कि बा काठमाडौँ लगेर चाहिँ खुट्टा काट्न पर्दैन कि भन्ने हिसाबले चाहिँ अब मैले काठमाडौँ लान सोचिरहेको छु होइन। अब भरे काठमाडौँ लगिसकेपछि पनि त्यहाँ पनि होइन काट्नै पर्छ भन्ने कुरा आयो भने त्यो टाइममा मैले के गर्ने होला? म एक्लैको डिसिजनले पनि हुँदैन, घर परिवारसँग पनि डिसिजन गर्न पर्छ होइन। अब फेरि अब धेरैजनाले फेरि भन्नु होला यस्तो कुराहरू सोसियल मिडियामा आएर यस्तो गरेर सुनाएर हुन्छ र भन्ने कुरा पनि आउला। तर मैले नजानेको कुराहरू उहाँहरूलाई थाहा हुनसक्छ। एक आपसमा चाहिँ हामीले सल्लाहहरू गर्दाखेरि अझ झन् राम्रो रिजल्टमा पुगिन्छ कि भनेर चाहिँ मैले यो कुरा पनि यहाँ तपाईँहरूसँग सेयर गरेको हो होइन। अनि भोलिको दिनमा त्यो वहाँनिर काठमाडौँमा पनि काट्नै पर्छ भन्यो भने चाहिँ म के डिसिजन लिउँ होला साथीहरू? म यो कुरामा चाहिँ एकदमै एकदमै गाह्रो भएको छ यो कुरामा डिसिजन लिनको लागि चाहिँ। स्पेसली चाहिँ मैले खुट्टा नकटाउनुको मतलब चाहिँ अब बोजूको एज पनि यत्रो 92 भनेको यहाँ होइन साथीहरू, अहिलेको टाइममा मान्छेहरू कति नै चाहिँ उमेरसम्म बाँचिन्छ होला त होइन त। बोजू त यत्रो 92 को एजमा हुनुहुन्छ नि त। अनि यो उमेरमा आएर बोजूको खुट्टा काट्नु पर्दाखेरि बोजूमा के बित्छ होला, म त्यतातिर पनि सोचिरहेको छु। अनि धेरैजनाले यो पनि भन्नुहुन्छ कि यो उमेरमा खुट्टा काट्दाखेरि रिकभर हुन पनि एकदमै टाइम लाग्छ, एकदम गाह्रो हुन्छ भन्नुभएको छ होइन। फेरि डाक्टरको कुरा सुने अनुसार चाहिँ यो खुट्टा काटिएन भने यो बढ्दै बढ्दै जान्छ, इन्फेक्सन हुन सक्छ, बिस्तारै बिस्तारै माथिसम्म पुरै सर्दै सर्दै गएपछि जुन डिस्कलरिङ हुँदैछ बोजूको खुट्टा, ब्लड जमेको टाइपको भएर खुट्टा डिस्कलरिङ हुँदैछ नि, सबै शरीरभरि फैलिन सक्छ। शरीरभरि नफैले पनि अलिक मास्तिर मास्तिरसम्म गएर चाहिँ बडीलाई नोक्सान गर्न सक्छ भन्ने कुरा छ। अब खुट्टै काटौँ भने पनि बोजूलाई अहिलेको यो उमेरमा आएर एउटा पाप गरेको जस्तै नै हुन्छ साथीहरू। नकाटौँ भने पनि अब त्यसले नै बिस्तारै बिस्तारै बोजूको पुरै बडीमा असर गर्छ। त्यही भएर चाहिँ मैले यहाँ मेरो दिमागले केही बुझ्न पनि सकिरहेको छैन। त्यही भएर हजुरहरूबाट पनि एक दुईवटा भए पनि सल्लाहको हेल्प मागेको छु। एक दुईवटा आफूलाई तपाईँहरूलाई के कस्तो लाग्छ त्यो भनिदिनु होला। किनभने अब यो कुरा मैले भोलिको भिडियोमा भने भने त्यतिखेरसम्म त धेरै ढिला भइसकेको हुन्छ। किनभने हामीले आज बनाएको भिडियो भोलि हाल्छौँ, अनि त्यसरी ढिला भइसकेपछि त अब त्यहाँनिर मैले त डिसिजन लिन पर्ने हुन्छ, त्यहाँको डक्टरले के भन्नुहुन्छ त्यही अनुसार त डिसिजन लिन पर्ने हुन्छ। त्यही भएर यो कुराको सजेसन चाहिँ मैले आज हजुरहरूलाई आज यही भिडियोमा मागेँ। अन्त अनि अब त्यो भोलि प्लेनमा लानको लागि चाहिँ अब बोजूलाई त सिटमा बसाएर गएर त्यसरी त गाह्रो हुन्छ। अनि एउटा will चेयरको आवश्यकता परेकोले मैले चाहिँ ऊ भाइरसलाई एउटा will chair पनि किनेर राख्नु भनेको छु। सायद will chair चाहिँ भाइरसले आजै किन्नुहुन्छ होला साथीहरू। त्यही अब अहिलेको टाइममा चाहिँ म चाहिँ कतै पनि गइरहेको छुइनँ, किनकि अब बोजूलाई टाइममा मेडिसिन अनि खाना खानु मान्नुहुन्न। अस्तिको आएको दिन त एकदमै उहाँ हस्पिटलबाट फर्केको दिन त आफ्नो मनले खानु भइरहेको थियो, अनि घरिघरि चाहिँ खाना मान्नुहुन्न। अनि अब फकाउँदा गोड्दा के गर्दा होइन, अब त्यतिकै मेरो दिन टाइमहरू यसरी नै बितिरहेको छ। के कस्तो भइरहेछ भनेर त मैले हजुरहरूलाई सेयर गर्ने रहेको छु साथीहरू। त्यही हो साथीहरू, म चाहिँ अब आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्छु। हजुरहरूले एउटा एउटा सजेस्ट कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भिडियो चाहिँ यति नै, अब भेट्नुपर्छ। अब कहिले आउँछ भिडियो त्यो त तपाईँहरूले देखि नै हाल्नुहुन्छ। बाई बाई साथीहरू, लभ you.